नागरिक उन्मुक्तिका संस्थापक रेशम चौधरीले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै मान्छे मारेको स्वीकार गर्नेहरूलाई केही नगरिएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दलित, पिछडा वर्ग, थारू, आदिवासी र अल्पसंख्यकको राष्ट्रिय भेलामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले पनि टिकापुर हत्याकाण्ड गरिस् भनेर गाली गरेको बताएका छन्। उनले तर आफू टिकापुर घटनामा घटनास्थलमै नरहेको भए पनि सबैभन्दा ठुलो हत्याको बिल्ला भइरहेको तथा बिल्ला भिराइरहेको बताएका छन्। उनले मान्छे नमार्ने थारूहरू हत्यारा भएको तर मान्छे मार्नेहरू सरकारमा सँगै रहेर पनि मान्छे मारेको स्वीकार गर्नेहरूलाई यत्तिकै छोडिएको बताएका छन्। नेपाल न्याय मरेको देश भएको टिप्पणी गरेका छन्। संस्थापक चौधरीले मानिसहरू अब धेरै टाढिसकेको भन्दै विदेशको नागरिकता लिएर उतै बसेका मानिसहरूसँग आगामी चुनावमा गरिएला भनेर विदेशीहरूको भोट चलाउने प्रपञ्च भइरहेको बताएका छन्।